सबैलाई हार्दिक जय नेपाल। म नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट आज हाम्रो विभागले आयोजना गरेको कार्यक्रममा यहाँहरूले यत्रो समय दिएर आइदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यपत्र प्रस्तोताहरूले समय लिएर यसको तयारी गर्नुभएको छ, हाम्रो कार्यालयसम्म आएर प्रस्तुत गरिदिनु भएको छ, यहाँहरूप्रति विशेष आभार छ। आज एकदम हामीले अपेक्षा गरे भन्दा पनि अझै बढी सान्दर्भिक र सार्थक आजको हाम्रो कार्यक्रम भएको छ। म विभागलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेस अहिले नेपालको संसदको सबैभन्दा ठुलो पार्टी हो। ठुलो पार्टीको हिसाबले हामी सरकारमा छौँ, संसदमा हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। हामी आफ्नै भूमिकाहरू निर्वाह गर्ने सन्दर्भमा समसामयिक विषयहरूमा आफ्ना कामहरू पनि गर्छौँ, कतिपय विषयहरू उठाउँछौँ, कतिपय विषयहरूमा हाम्रो केही पक्षधरता पनि हुन्छ। तर यो बाहेक अरू थुप्रै विषयहरू हुन्छन् जुन विषयमा ले छलफलको माग गर्छ, विमर्शको माग गर्छ, संवादको माग गर्छ। तर राजनीतिक दलहरूभित्र ती विषयहरूमा छलफल संवादहरू कम हुने, हामी समसामयिक विषयहरूका सन्दर्भमा हामी क्रिया प्रतिक्रियामा सीमित हुने र ती विषयहरूमा छलफल संवाद चाहिँ कतै बाहिर हुने, हामी कहिलेकाहीँ त्यसमा भाग लिने, हाम्रो केही वर्षहरूको अभ्यासहरू यस्तो रहँदै आए। यो कुरालाई बदल्नुपर्छ। राजनीतिक दल नै हो जहाँभित्र विषयहरूमा छलफल हुनुपर्छ, जहाँ विमर्श हुनुपर्छ, जहाँ संवाद हुनुपर्छ, जहाँ ज्ञानको उत्पादन हुनुपर्छ। त्यहाँबाट बरु चाहिँ त्यो निस्तृत भएर अरू ठाउँ जाने हो। दल त एक प्रकारले त्यो सेन्टर हुनुपर्छ भन्ने सोचको साथमा गएको करिब करिब अब एक वर्ष जति भयो हामीले यसको पृष्ठभूमिमा केही कामहरू गऱ्यौँ र अहिले यहाँहरूले याद गर्नुभएको छ भने यही पार्टीकै केन्द्रीय कार्यालयमै हामी अहिले संविधानको गएको 8-10 वर्षको हाम्रो अनुभव कस्तो रह्यो भन्ने बारेमा हाम्रो एउटा विभागले छलफल गरिरहेको छ। संसदमा आफ्नो ठाउँमा छलफल छ, तर हामी यहाँभित्र हाम्रो एजुकेसनको अहिलेको हाम्रो अवस्थाले हामीलाई 10 वर्ष 15 वर्ष 20 वर्ष पछाडि हाम्रो विकासको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामीलाई डोराउँछ कि डोराउँदैन हामी छलफल गरिरहेका छौँ। हेल्थको बारेमा गरिरहेका छौँ, हाम्रो इन्फ्रास्ट्रक्चरको बारेमा गरिरहेका छौँ, हामी क्लाइमेट चेन्जको बारेमा गरिरहेका छौँ। माघको 16 र 17 गते यहाँ ठुलो स्टार्टअपहरू अहिले पछिल्लो समयमा हाम्रो उद्यमशीलता लगायतको विषयहरूको सन्दर्भमा 2 दिने हाम्रो यहाँ सम्मेलन छ। माघकै मसान्तबाट हामी एक वर्षे नेपालमा रोजगारी कहाँ छ, रोजगारीको अवस्था के छ भन्ने बारेमा एउटा राष्ट्रिय बहस एक वर्षभरि चलाउने गरिकन तयारी गर्दैछौँ। अघि यहाँ चर्चा भइसक्यो। हामी फागुनको 26 गते सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभ 2 दिने कन्क्लेभ गर्दैछौँ। यसमा केही इन्टरनेसनल स्पिकर्सहरू पनि आउनुहुन्छ। हामी विषयहरूमा यो पार्टीको मुख्य काम यी विषयहरूमा छलफल गर्ने, विचार निर्माण गर्ने, ज्ञान उत्पादन गर्ने हो भन्ने सन्दर्भमा अहिले हामी काम गरिरहेको हो। यही क्रममा हाम्रो विभागले वैदेशिक सहयोगको अर्थ राजनीतिको बारेमा आज छलफल गर्यो। मेरो यसमा धेरै कुराहरू छैन, म खालि धन्यवाद दिन मात्र उभिएको छु। हामीले केही कुरा सिक्यौँ, केही कुरा सुन्यौँ, मूलत आज हामीले संवाद गऱ्यौँ। हामीले चाहेको यही हो, यस्तो विषयहरूमा सुसूचित बहस हुनुपर्छ, यस्तो विषयहरूमा तथ्य र प्रमाणहरूका आधारमा बहस छलफल हुनुपर्छ। यस्ता विषयहरू केवल राजनीतिक उत्तेजनाका विषयहरू बनाइनु हुन्न र तत्कालका राजनीतिक स्वार्थका विषयहरू पनि बनाइनु हुन्न। म दाबी भन्ने शब्द प्रयोग गर्दिनँ, तर म नेपाली कङ्ग्रेसको तर्फबाट यति कुरा प्रष्टताका साथ राख्न सक्छु भन्ने ठान्दछु कि वैदेशिक नीतिका सवालमा, खास गरिकन वैदेशिक सहायताका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका निर्णयहरू, हाम्रा आफ्ना अडानहरू, हामीले लिएका पक्षधरताहरू हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेस सरकारमा होस् कि नेपाली कङ्ग्रेस बाहिर होस्, नेपाली कङ्ग्रेसका निम्ति राष्ट्रिय राजनीतिको अवस्था अनुकूलता होस् कि प्रतिकूलताको होस्, यी विषयहरूलाई हाम्रो आफ्नो कुरा, हाम्रो आफ्नो पोजिसन बदलिएको छैन। हामी सरकारमा हुँदा एउटा, सरकार बाहिर रहँदै गर्दा एउटा, अनुकूलतामा एउटा, प्रतिकूलतामा एउटा, त्यो ढङ्गबाट जानु हुँदैन भन्ने ठान्दछौँ र हामी अरू राजनीतिक दलहरूबाट पनि तिनै कुराहरूको अपेक्षा गर्दछौँ। यसले मात्र हामीलाई सही बाटोमा लिएर जान्छ। वैदेशिक सहायताका सन्दर्भमा हामी जे कुरा भन्दै आएको आज त्यसका बारेमा अरू थप विद्वान यहाँको वक्ताहरूले राख्नुभएको छ। हामी एकदम प्रष्ट छौँ, वैदेशिक सहायता निस्वार्थ हुँदैन, यसको बारेमा लामो छलफल भइसकेको छ। तर वैदेशिक सहायता जसले लिन्छ उसको पनि स्वार्थ हुन्छ। आज हाम्रो नेपालको राष्ट्रिय स्वार्थ के हो भने हामीलाई छोटो समयभित्र तीव्र गतिमा हाम्रो विकासका आकाङ्क्षाहरू पुरा गर्नु छ। त्यसका निम्ति हामीलाई स्रोत र साधनको अभाव छ। त्यो स्रोत र साधनको जोहो गर्नु हाम्रो राष्ट्रिय स्वार्थ हो। त्यो स्रोत र साधनको जोहो गर्नका निम्ति अहिले चर्चा भइसकेको छ। हाम्रा थुप्रै माध्यमहरूमध्येको एउटा माध्यम भनेको वैदेशिक सहायता पनि हो। यो वैदेशिक सहायतालाई लिने क्रममा हामी स्मार्ट हुनुपर्छ भन्ने ठान्दछौँ। त्यो भनेको खास गरिकन अघि पनि चर्चा भयो, खालि मैले त्यसलाई 2 मिनटमा सक्छु। हाम्रो एउटा नेसनल इन्ट्रेस्टको कुरा भयो, स्मार्ट जस्तो नेसनल इन्ट्रेस्टको कुरा गर्दाखेरि अघि यहाँ चर्चा भयो, विद्वान वक्ताले राख्नुभयो कि हामीले हाम्रो आफ्नो बाइलेटरल रिलेसन राख्दै गर्दाखेरि हाम्रा दुईटै छिमेकीहरूसँग पनि, हाम्रा उत्तरका अरू देशहरूसँग पनि, पश्चिमका देशहरूसँग पनि, यी देशहरूसँग पनि समान सबैसँग हामीले राख्नुपर्दछ। किनकि त्यहाँनिर जस्तो हामीलाई स्रोत र साधन चाहिएको छ, तर स्रोत र साधन चाहिएको छ भनेर हामी एक ठाउँबाट मात्र लिनुहुन्न, हामीले सबै ठाउँबाट लिनुपर्छ। किनकि यसले बल्ल हाम्रो स्रोत र साधनको स्वार्थ पनि पुरा गर्छ, हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको राष्ट्रिय हितको सवाललाई पनि पुरा गर्छ। यति कुरामा हामी कोही अल्मलिन्छौँ भन्ने लाग्दैन। हाम्रो प्रायोरिटिजहरू हामीले अघि यहाँ चर्चा रामेश्वर खनाल सरले राख्नुभयो, अन्तर्राष्ट्रिय सहायता नीतिमा हामीले त्यसलाई राम्रोसँग लेआउट गरेका छौँ, हाम्रा यी प्रायोरिटिजहरू छन् भन्ने विषयहरूका सन्दर्भमा। खालि आज अलि जोड दिएर उठेको विषय जसमा थप छलफलको माग गर्छ कि हामीले बरु बढी छलफल गर्नुपर्ने विषय भनेको चाहिँ एड ट्रान्सपेरेन्सीको बारेमा हो र एड इफेक्टिभनेसको बारेमा हो। हामीले जस्तो पोखरा एयरपोर्टको बारेमा कुरा आयो, यसका बारेमा एउटा फेरि कहिलेकाहीँ एकलाई व्याख्या गरिँदैन, एक लाइन बोलिन्छ, त्यही अनुसारले यो विषयवस्तुहरू बाहिर सम्प्रेषित हुन्छ र त्यसका बारेमा अनेकन अर्थहरू लाग्छन्। त्यस कारणले गर्दाखेरि म यसको बारेमा धेरै भन्दिनँ, तर खालि के एउटा जस्तो हो भने हामी सामान्य कुरा हो नि, हामीले अघि मिनबहादुर सरले पनि राख्नुभयो कि हाम्रो अहिले पनि फिस्कल स्पेस हामीले हेऱ्यौँ भनेदेखि भने हामीसँग स्पेस पनि छ, हामीले लिनु पनि पर्छ, तर ऋण लिएर घिउ खानु हुँदैन भनेको जस्तै हामीले लिएको कुराको चाहिँ त्यसको आउटपुट हामीले के प्राप्त गऱ्यौँ, के अपेक्षा गरेका थियौँ, हाम्रो अपेक्षा के थियो, त्यो अनुसारको परिणाम प्राप्त गरेको गरेनौँ, हामी त्यसलाई फेरि तिर्न सक्ने क्षमता हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ, हामीसँग त्यो संस्थाको क्षमता छ कि छैन, हामीले बहस गर्नुपर्ने विषयहरू यी हुन्। अदृश्य जुन स्रोत आइरहेको छ यसको बारेमा थप बहस गर्नुपर्छ भन्ने कुरा आयो, हाम्रो क्षमताको बारेमा कुरा आयो र अर्को आज विषय प्रवेश गरेको छ जसमा हामीले जमेर अर्को कुनै सन्दर्भमा बहस गर्न सक्छौँ, त्यो भनेको चाहिँ नयाँ इन्स्ट्रुमेन्ट्सहरूको बारेमा, चाहे त्यो क्लाइमेट जस्टिसको फन्ड होस्, चाहे त्यो अहिले पछि यी यस्ता खालका कुराहरू छन् जुन कुराहरूमा नेपालले अन्तर्राष्ट्रिय फोरमहरू जाँदै गर्दाखेरि नेपालीहरू जो उच्च स्तरमा पदमा पुगेर काम गरिराख्नु उहाँहरूले भन्नुहुन्छ नेपालले अहिले 1% पनि लिन सक्नुभएको छैन। खास गरी क्लाइमेट फन्डहरूको कुराकानी गऱ्यो भने तपाईँहरूले 1% पनि नेपालले लिन सकेको छैन। यति ठुलो अवसर त्यहाँभित्र छ। हामी चाहिँ कुनै कुनै बेलामा हामी हाम्रो बहसहरू कहिलेकाहीँ बरालिएका छन्। हामीले तत्कालको राजनीतिक फाइदाका निम्ति हामीले विषयहरूलाई जसरी कहिले जुन विषयहरू विषय नै नहुनु पर्ने हो त्यो विषयहरूलाई त्यसरी प्रस्तुत गर्दै गर्दाखेरि जुन विषयमा हामीले छलफल गर्नुपर्ने हो, हाम्रो संस्थाको क्षमता कसरी बढाउने, हाम्रो संस्थाको क्षमता बढाएर जहाँ त्यो खालको अनुदानको उपलब्धता छ, हिजो जुन खालको अनुदान हामीलाई उपलब्ध थियो आज छैन, तर नयाँ आएको छ, त्यो नयाँ आएको ठाउँमा त्यसबाट लिन सक्ने क्षमता हामीले कसरी विकास गर्ने भन्ने जस्ता विषयहरूमा हामी छलफल गर्न चुकिरहेका छौँ कि भन्ने आजको छलफलले पनि त्यही कुरा देखायो। म हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै पार्टीहरूलाई, सरकारमा भएको हामी छँदैछौँ, सरकारभन्दा बाहिर भएका पार्टीहरूलाई पनि हामी के कुरामा अपिल गर्न चाहन्छौँ, यस्ता विषयहरूमा हामी बसेर छलफल गरौँ, खुला छलफल गरौँ, पारदर्शी ढङ्गले छलफल गरौँ, संवाद गरौँ। र अब जस्तो अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 छ, त्यो हामी सबैले त्यसलाई अन गरिसकेका छौँ, किनकि हामी सरकारमा थियौँ, कोही कोही त्यसपछि सरकारमा आयौँ, त्योभन्दा फरक बनाएका छैनौँ। हामी अहिले बरु पार्लियामेन्टमै ल्याएर अन्तर्राष्ट्रिय सहायता नीति, हाम्रो वैदेशिक सहायता नीतिका सन्दर्भमा जमेर छलफल गरौँ, केही कुरा थप्ने भए थपौँ, केही कुरा घट्ने भए घटाउँ, यस्तो अवस्था निर्माण गरौँ कि नेपालमा जुनसुकै राजनीतिक दलले जसले आएर सरकार बनाए तापनि इन जेनरल नेपालको वैदेशिक नीति, इन स्पेसिफिक नेपालको अन्तर्राष्ट्रिय वैदेशिक भनौँ अन्तर्राष्ट्रिय सहायता नीति वा वैदेशिक सहायता नीति चाहिँ जो सरकारमा आए पनि एउटै हुन्छ है, यो कुरा बदलिन्न, यसको निरन्तरता हुन्छ है। यो सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो र दल आउँछन् जान्छन्, तर वैदेशिक सहायता नीतिका सन्दर्भमा बदलिन्न, किनकि यो नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएको छ। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका दलहरूको एउटै धारणा छ भन्ने स्थिति हामीले बनाउन सक्यौँ भने हामीले यसको एकदमै राम्रो उपयोग गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ। किन डराउँछ भने मैले वैदेशिक सहायता परिचालन गरेर विकास गर्दाखेरि त्यसबाट प्राप्त हुने राजनीतिक प्रतिफलभन्दा वैदेशिक सहायता परिचालन गर्न मैले गर्ने प्रयत्नबाट गुमाउने कुरा बढी छ भन्यो भने पोलिटिसियन्सहरूले कसरी हेर्ला भने त्यसलाई वे गर्छ। अनि बिस्तारै बिस्तारै अहिले हामी भन्छौँ नि सरकारी कर्मचारीहरू कलम चोप्न डराउँछन्, किनकि काम नगऱ्यो भने कसैले लाँदैन, काम गऱ्यो भने समातेर लिएर जान्छ, त्यस कारणले गर्दा आजभोलि हस्ताक्षर गर्दैनन् भने जस्तै सरकारमा बस्नेहरू पनि बिस्तारै बिस्तारै के हुन थाल्छ, लिँदैन, लिने भयो, लिएन भने कसैले गाली गर्दैन। वैदेशिक सहायता परिचालनको सम्बन्धमा छलफल गऱ्यो भने अनेकन आरोप प्रत्यारोप अनेकन कुरा खेप्नुपर्ने भन्दा त बरु हाइसन्छु, बरु आनन्दले बसौँ, त्यो नै बहादुरी कहलिन्छ भन्ने खालको स्थिति बन्न सक्छ यदि हाम्रो छलफलहरू बहसहरू बरालियो भने। यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसकै आजको छलफलले हामीलाई त्यहीतर्फ हामीलाई अझ थप प्रेरित गरेको छ। म फेरि एकपल्ट पार्टीको तर्फबाट यहाँहरू सबै आइदिनु भयो, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि आगामी दिनहरूमा हामी थप छलफलहरू गर्छौँ। यी छलफलहरूमा यहाँहरू सबैको यस्तै खालको उपस्थिति रहन्छ भन्ने विश्वास पनि व्यक्त गर्छु। अब पार्टीको अरू नेताहरूले आफ्नो कुरा राख्नुहुन्छ, मेरो आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।